स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। येशूको शक्ति र अधिकार कति र के के माथि हुन सक्छ? के येशूले मलाई सबै समस्याहरूबाट पुरा छुटकारा दिन सक्नुहुन्छ? गेरासेनस प्रदेश धेरै अन्य जातिहरूको बसोबास भएको ठाउँ थियो। गालिल पारिरहेको यो ठाउँमा आफ्ना चेलाहरूसित जान येशूले इच्छा गर्नुभयो। आँधी भेरीको जोखिमपूर्ण समुद्री यात्रा गरेर उहाँहरू त्यस ठाउँमा पुग्नुभयो। त्यहाँ पुग्दा एउटा यस्तो मानिससँग भेट भयो जो घरमा बस्दैन थियो र लुगा पनि लगाउँदैन थियो। त्यो मानिस जङ्गल र चिहानहरू हुँदो बस्दथ्यो, किनकि त्यो मानिसलाई भूत लागेको थियो। त्यसभित्र धेरै भूतहरू थियो। त्यसैले त्यसले सङ्ला र नेलहरू पनि छिनाल्दथ्यो। जब येशू त्यहाँ पुग्नुभयो तब उहाँलाई चिनेको कारण त्यो भूत लागेको मानिस उहाँको चरणमा घोप्टो पर्यो। त्यो भूत आत्माले येशू को हुनुहुन्छ र उहाँको शक्ति र अधिकार कति छ भनी जानेको थियो। ठूलो संख्यामा सुँगुरहरूको नोक्सानी भए पनि येशूले त्यस मानिसलाई भूत आत्माबाट छुटकारा दिनुभयो। सुँगुरभन्दा मानिस हजारौं गुणा बढी महत्त्वपूर्ण छ भन्ने कुरा यस घटनाले देखाउँछ। अन्य जाति मुलुकको जम्मा एकजना मानिसलाई भूत आत्माबाट छुटकारा दिन येशू त्यस ठाउँमा जानुभयो। एउटा मानिसलाई स्वतन्त्र जीवन दिन येशूले जोखिमपूर्ण बाटो अपनाउनुभयो। यो येशूको हृदय हो। येशूले मानिसको जीवनमा धेरै नै सरोकार राख्नुहुन्छ। मानिसको जीवनलाई उहाँले धेरै मूल्यवान ठान्नुहुन्छ। के हामीसँग पनि येशूको जस्तै हृदय छ जीवनलाई महत्त्व दिने? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। सबै अन्धकारको शक्तिमाथि अधिकार गर्ने येशू, तपाईँको अधिकार र शक्तिमाथि म सधैँ भरोसा गर्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।